हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर चाहिँ म भान्जाको घरमा, दिदीको घरमा, भिनाजुको घरमा, भान्जीको घरमा, सबैको घरमा आएको छु। हेर्नुहोस्, मलाई माया गरेर बोला बोलाइ गरेर यो जानु नहुने दिन पनि सङ्क्रान्ति दिन हो। आज विशेष सङ्क्रान्ति छ। ह्याप्पी सङ्क्रान्ति सबैलाई। सङ्क्रान्तिको शुभकामना छ। यहाँ कता कता को को हुनुहुन्छ अब आज वृत्तान्त चाहिँ म यहाँ देखाउँछु। यतापट्टि चाहिँ हुनुहुन्छ हाम्रा, यहाँ हेर्नुहोस्। नमस्कार, नमस्कार छ है सबैलाई, सबैलाई जम्मू टोलले नमस्ते, ह्याप्पी
नमस्कार, नमस्कार।
ह्याप्पी माघे सङ्क्रान्ति गाइजहरू।
सङ्क्रान्ति। ह्याप्पी
यस्तो होला।
हामी बिहान बिहान चाहिँ छिटो छिटो गाउँमा सङ्क्रान्ति मनाएर खाइरहेछौँ।
के छ मिलाएर ल दिदीलाई सङ्क्रान्तिको धेरै शुभकामना। भाइलाई बोलाएपछि पाप लाग्छ अरे, म लिन आएको, माइती लिन आएको। ल हेर्नुहोस् त, अब भएन, यसरी बसेर भएन।
यो किचनमा छिर्दा पनि क्यामेरा लाउने बानी असाध्यै नराम्रो।
यता हेर्नुहोस् त, यता हेर्नु त, भात यस्तो मिठो मानेर खाइरहेको मेरो भान्जाहरूलाई म लिन आएको। यहाँ खाना खानु त रेडी छ, पसिसकेको छ होइन। म
खाना लिन आएको भने मात्र हो, यहाँ अहिले लम्पतार पारेर खाएर जाने हो उहाँ चाहिँ घरमा।
यहाँ हेर्नुहोस्, 84 व्यञ्जन जे छ यहाँ बनेका हेर्नुहोस्, मेरो दिदीको घरमा बनेका कुराहरू चाहिँ यहाँ भान्जा मिल्दैन यार।
तपाईँ त्यो चस्मा ल्याउनु त एकचोटि ल्याउनु, चस्मा लाउनु पर्ने देखियो क्या, आँखा रातो भएर आज।
यसरी चाहिँ के छ अनि परिचय पनि दिनुपर्ने भयो हामीलाई यहाँ।
मेरो नाम चाहिँ
यता तिम्रो नाम पालै आयो, तिम्रो बेला आउने आफू।
नमस्कार, मेरो नाउँ सीता फुयाल।
हजुर
अब आज सौरातीको दिन हो, अनि यसो इष्टमित्र भान्जा भान्जी बोलाउँ भने पनि टिको टालो छैन।
हजुर।
के अरे फ्यामिली मेम्बरले सदस्य बनाएर
अनि हेर घर परिवार पनि धेरै जसो माइतीमा आलिका खान्,
ए हल्ला नगर, ब्याकग्राउन्ड।
धेरै जसो माइतीमा आलिका खान्। अब छोरा नाति नातिना माइत गएका छन्।
30,000 चाहियो भने
हजुर, छोरीहरू अमेरिकामा छन्, ज्वाइँ छोरी नातिनाहरू।
बुहारीहरू ज्वाइँ छोरीलाई पनि धेरै धेरै नमस्कार। हिजो बेलुका निम्ता गरे आउनु भनेर आउनु भ्याउनु भएन।
मलाई निम्तो गर्नुभएछ राति, दिदीले मलाई निम्तो गर्नुभयो। यो विशेष कुराकानी पछि छ। म लिन आएको हजुरलाई, वास्तवमा लिन आएको।
हो।
अब सङ्क्रान्तिको दिन धेरै बस्नु हुँदैन, ल लिइहाल्नु त, लुगा भइहाल्यो त।
यहाँ परिचय हाम्रो पनि
हस्, म
भएन पह, तिम्रो पालो अहिले किन सरी भन एकचोटि।
सरी।
मेरो भान्जा भान्जीले जे
अब भान्जा भान्जीलाई खाना दिउँ, अनिखेर अनि यसो कपडा सपडा पनि लगाउनु पर्छ माइत जानलाई त।
है।
आजको मितिमा
ल, I love you very much. मेरो एकदम मलाई माया गर्ने, अत्यन्तै माया गर्ने कसम।
हरेक सङ्क्रान्तिमा मामासँग
काठमाडौँमा मैले यो धर्म सोचेर सम्झेर भने, धर्म के भन्छ तिमीले भन्छ, तिमी धर्मनाश हो कि के भन्छ नि, मलाई एकदम माया गर्ने काठमाडौँमा कोही हुनुहुन्छ भने मेरो यो परिवारसँग मेरो धेरै निकटता छ। हाम्रो एउटै कुरा भन्न चाहन्छु, पहिला चिन्जान नभए पनि पछि जोडिएर यति आत्मीयता छ। यसको कारण चाहिँ फेरि यो भान्जाले अलिकति डाइलग पनि हाल्न सक्छ यो लन्ठुले होइन, किनेको सम्बन्ध भन्नु पनि सक्छ यो केटोले होइन, सम्बन्ध किन्न पाइँदैन।
अनि किनेको भान्जा भन्ने
हेर्नुहोस् यो आत्मीयता भनेको
किनेको रिन्यू गर्नु हो, रिन्यू नै गरेन मामाले।
रिन्यू गरे गर्ने मामा भान्जाको रिन्यू गर्ने
होइन, अर्थो थर भएको भए किनेको भन्न मिल्थ्यो।
हजुर,
अब किनेको होइन, लामखाने हो, मेरो भाइ नै हो।
उहाँको माइती लामिछाने, त्यसपछि म लामिछाने भएपछि हामी
कति बाबा वर्षमा रिन्यू गर्नुपर्ने हो,
कुलदेउता खाने एउटै हो।
हो हाम्रो त रिन्यू गर्ने बेला पनि भएको
बाबा वर्षमा रिन्यू गर्ने
अस्ति न्यु इयरमा गयो।
उतै हाम्रो 2010 वर्ष के अरे आज 25 भयो होइन, 25 होइन भनेको 15मा चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट भएको थियो।
अब हाम्रो प्रत्येक
15मा चाहिँ होइन होला, पहिला त अझ एग्रिमेन्ट भएको चाहिँ 17 18मा
2009-10।
एग्रिमेन्ट चाहिँ 15मा भयो, भेटघाट चाहिँ अलि अगाडि नै भयो।
होइन, तिमीसँग त 9मै हो।
एग्रिमेन्ट चाहिँ
पहिलो मेरो यता परिचयलाई पनि म जोडाउन चाहन्छु। अब खाना खाइरहेको छ हाम्रो, जे छ त्यही हेर्नु, अर्ग्यानिक हो, अर्ग्यानिक भिडियोमा अर्ग्यानिक कुराहरू मात्रै आउँछन् होइन भान्जा। अनि तिमीलाई thank you. चाइनाबाट मलाई मामालाई घडी ल्याइदिएर रहेछ, मामालाई घडी ल्याइदिएर रहेछ पुरा उपहार।
मामालाई welcome
आज त फेरि मैले घडी ठ्याक्कै घरमा राखेर आएछु, जहिले पनि लाउनै मन लाग्दैन रियल्ली, विशेष ठाउँमा चाहिँ लाउँछु।
हो,
किन हाँसेको होइन, लास्टै हाँस्न थालेँ यार। अनि घडी अहिले मैले त्यो बक्सामा छ कि, भान्जालाई thank you भन्न चाहन्छु। चाइनाबाट राम्रोसँग आयो, परिचय पनि दियो, परिचय पनि दियो।
एकदम राम्रोसँग आएँ, यात्रा पनि राम्रै भयो।
अब मामालाई कहिले लाने र परिचय दियो,
अर्कोचोटि जाँदाखेरि मामा भान्जा सँगै जानुपर्छ।
परिचय देऊ कान्छु।
मेरो परिचय चाहिँ अब भन्दाखेरि मामाको भान्जा है, हाम्रो सन्देश मामाको भान्जा हो। अब त्यो सन्देश मामासँग नै सोधेर सबै परिचय लिँदा राम्रो कि मैले।
होइन तिम्रो नाम भनिदियो भने कि, नाम भनिदियो नि, तिम्रो नाम के हो तिम्रो?
मेरो नाम रामहरि फुयाल हो, सन्देश मामाको एकदम आत्मीय भान्जा, साथी सबै के जम्मै अलराउन्डर है।
हजुर, भान्जा, साथी, भाइ, दाई, अनि है अलराउन्डर है, अलराउन्डर है आमा हो। अब यहाँ एउटा भुस्तिग्रे हेरेको हेरे भन्ने छ, त्यो तिम्रो साइडमा बस्ने भुस्तिग्रे को भने टिकटक बनाउने मान्छे एकजना यहाँ हुनुहुन्छ। भान्जा हेलो गरिदेऊ।
हेलो नमस्ते,
हेलो,
यतापट्टि पालो आयो, तिम्रो पालो यता
म त अब बोल्दिनँ, म लास्टमा पार्छु।
आउनु भात खानु।
त्यो नाम भनिदेऊ।
मेरो नाम चाहिँ रबिन ढकाल, म मामाको नि भान्जै हो।
भान्जै हो, हामी मामा भान्जामा धेरै धेरै जोइन भएका छन्। र यसै गरी यहाँ अर्को एकजना हुनुहुन्छ, अहिले मलाई मेन गरी डाइलग हान्ने
हेलो गाइज, मेरो नाम चाहिँ आशिष मियाल, म लोकतान्त्रिक चोक मनमती बस्छु। अहिले म छिर्चो र पिनालु सिनालु उसिनेको खाइरहेको छु।
आज सङ्क्रान्ति भएर।
सङ्क्रान्ति भएर। यसै गरी अब मामा आउनुहुन्छ बेलामा रमाइलो गर्नुहुन्छ, रमाइलो लाग्छ। त्यही नै, अरू के छ?
सबैलाई thank you so much. हामी जुन अहिले जुन सम्बन्धहरू छ नि, यो म त्यतिकै आएको होइन, यो विशेष सम्बन्ध बनेपछि आएको। साथीभाइसँग म जहिले पनि भिडियोमा कैद त गरिरहेकै हुन्थेँ। अनि मैले हिजो मामा भान्जालाई लिन आएको, मैले भान्जालाई लिन आएको
अमेरिका दिदी भिनाजुलाई पनि नमस्कार छ भन्ने।
ल मामाले लिन आयो भने जानु पऱ्यो, उहाँ गएर नि खिर्चो खाएको भिडियो बनाउनु पऱ्यो त्यसपछि।
पर्छ, बनिरहेको छ। अनि बनिरहेको छ त्यो बनेको खिर्चो चाहिँ अब त्यो खानको लागि तयार भएर जानुपर्छ। के भन्न ला भन्नु त हजुरले?
अमेरिकाको ज्वाइँ छोरी नाति नातिनीलाई पनि सबैलाई नमस्कार छ।
हजुर।
अब आज सौरातीको दिन, अब आउने भने कहिले कहिले कति वर्षमा हो।
मामाले चिमट चामट बनाएर धेरै बोल्यो भने मलाई पछाडिबाट चिमटे अहिले रुइरह, अब समाजको अहिले किन बोल्नु?
ल भन, ल ल ल भन, ल भन।
यहाँ यो चिमटेर घाडै बनाइदिए भान्जाले बेसी बोल्यो भनेर खुसु खुसु पछाडिबाट चिमटेर।
ओइ नभएको कुरो नि भन्दा बा खै बा
माथि हुनुहुन्छ होला।
माथि हुनुहुन्छ। समग्र रूपमा चाहिँ हामीसँग अहिले धेरैजना मिस हुनुभएको छ यो भिडियोमा चाहिँ होइन। को को मिस हुनुहुन्छ?
सबभन्दा धेरै छोरी छोरी भएको हाम्रो।
छोरी पनि छैन, छोरा पनि छैन, भान्जा भान्जी गोरु जुधाइमा हेरेर गयो होला हो सङ्गीता।
तारुका गोरुलाई
तारुकामा चाहिँ विशेष गरी आज तारुकाको विशेष मेला नुवाकोटमा चाहिँ अत्यन्तै ठुलो मेला लाग्छ, गोरु जुधाइ मेला लाग्छ। गोरु जुधाइमा चाहिँ अब त्यो गोरु मात्र जुधोस्, देशमा भएका नेताहरू राजनीतिकरणहरू चाहिँ कहिले नजुधुन्, देश सभ्य बनोस्, भव्य बनोस्, त्यही नै हाम्रो चाहना छ। यो चाहनामा एउटा बाहना के छ भने मैले दिदीहरूलाई लिन पनि आएको छु। यति नै हो। समग्र रूपमा चाहिँ हाम्रो बा कता हुनुहुन्छ, म बालाई भेटेर आउँछु। माथि हुनुहुन्छ भिनाजु।
अनि मेरो छोरी नातिनी नहुनाले साह्रै खल्नु भएको छ।
आमाले चारचोटि सबभन्दा बढी छोरीलाई सम्झिरहनु भएको छ, मैले एकदम याद गरेको छु।
छोरा नाति र नातिनी बुहारी दुईटी बुहारी छैनन्, अझ भएको भए धेरै रमाइलो हुन्थ्यो।
हाम्रो यहाँ घरको
हुन्थ्यो
यो घरको छोरी नभएर नमुनै रहेछ छोरी।
हो हो।
छोरी नभएपछि मलाई यो घरमा बस्नु मन लागेको छैन।
हाम्रो घरको उप प्रधानमन्त्री यहाँ छ, के अरे गृहमन्त्री।
गृहमन्त्री आमा नि, उहाँ त परराष्ट्र मन्त्री हो, सबैतिर मिलाउने होइन बा? नमस्ते भिनाजु, नमस्ते।
नमस्ते।
भिनाजु हुनुहुन्छ यतिखेर। मेरो भिनाजु मभन्दा ठुलो अग्लो हुनुहुन्छ, मैले यसरी भेट्नुपर्छ। सन्चै हुनुहुन्छ?
सन्चै छ।
हिनाजुको टोपी राम्रो रहेछ,
अनि म भेट्न आएको, लिन आएको अब सङ्क्रान्तिमा।
ल ठिक छ, जाने रेडी भइहाल्नु।
ल रेडी भइहाल्नु, रेडी भइहाल्नु। मैले त्यहाँ गाडी बस लिएर आएको छु है।
हेलिकप्टर मगाएर मामाले।
हेलिकप्टर त नभएको छैन, त्यो त नचाहिने कुरा चाहिँ बोल्दैन है हामीले, नचाहिने कुरा बोलेको छैन। हेलिकप्टर छैन, गाडी रेडी भइरहेको छ, अब जानु पऱ्यो।
ल ल ल ठिक छ,
म लिन आएको। अब
तर सन्चो हुन्छ नि त।
जाने
रेडी हुनु पऱ्यो, कसो जाने जाने भने जहिले जाने।
रेडी जानुपर्छ नि हो।
ल अब त्यसो भए मैले समग्र रूपमा लिएर गएँ। फाइनल्ली आज 2081 सालको चाहिँ सङ्क्रान्तिको माघ महिनाको 1 गते पनि छ।
माघ महिनाको 1 गते।
सबैलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। जहाँ देश र अहिले अचम्मको कुरो चाहिँ सङ्क्रान्ति 1 गते पर्छ भनेर एकजना भान्जाले यहाँ भनेको छ।
जहिले पनि सङ्क्रान्ति 1 गते पर्छ।
म पनि पहिला झुकिन्थेँ, सङ्क्रान्ति कति गते छ भनेर झुकिन्थेँ, तिमी पनि झुकिन्थेँ। यो अधिकांश मान्छेहरू झुकिन्छ। सङ्क्रान्ति र मसान्तिको विषयमा म अहिले प्रश्न पार्न चाहन्छु।
सङ्क्रान्ति जहिले नि 1 गते पर्ने छ क्या।
1 गते हो,
यो चाहिँ मैले यो नयाँ
थोरै भात ल्याउनु नि त।
1 गते नयाँ कुरो पत्ता लाग्यो।
कुरो पत्ता लाग्यो कि।
र विशेष गरी चाहिँ खाना पाक्दै पनि छ, खुवाउँदै छ, घान हालिरहेछन्, खाइरहेछन्, खानी खाइरहेछन्, यो बोल्ने बोलिरहेछन्, भट्याउने भट्याउने भट्याइरहेछन्। विशेष गरी रमाइलो कुरा चाहिँ के छ भने, नमस्ते दाइ, सन्चै हुनुहुन्छ। र यसै प्रसङ्गमा चाहिँ म के भन्न चाहन्छु भने 2081 सालको सङ्क्रान्तिको सबैलाई शुभकामना भन्न चाहन्छु। यसै गरी यहाँ भान्जा भान्जीहरू पनि यहाँ मिस भइरहनु भएको छ। सङ्गीता फुयाल यतापट्टि देखिरहनु भएको छ। फोटो अलिकति यताउति गडबड भएछ, यो अस्तिको पराकम्पन भूकम्पले पनि हुनसक्छ। यसै गरी गीताञ्जली भान्जी, सानो पुकुली छोरी, यहाँनिर सङ्गीत र दिदी भिनाजु त यहाँ यो घरका छुट्नु भएको छ। समग्र रूपमा चाहिँ जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। यो एउटा रमाइलो गर्दै जाँदाखेरि कहीँ कतै कतै गल्ती कमी कमजोरी भएको छ भने एकदम क्षमा प्रार्थी छु। यो अर्ग्यानिक भिडियो अर्ग्यानिक तरिकाले लिनु होला यो रमाइलो। यसरी म चाहिँ यहाँ निरन्तर रूपमा म यहाँ आएर कहिलेकाहीँ यसो रमाइलो पनि गरिरहेको हुन्छु। रमाइलो प्रसङ्गसँगै सङ्क्रान्तिको विशेष शुभकामना छ। देशमा साँच्चै चाँडै नै सुशासन र समृद्धि चाँडै आओस्, देशको विकास होस्, विदेश पलायन हुनुपर्ने दिनहरू अन्त्य होस्, विदेशी भूमिमा बसेर सङ्क्रान्ति चाडपर्वहरू मनाउनु पर्दाखेरिको दुःखको क्षण अन्त्य होस् भन्दै म सन्देश लामिछाने यो भिडियोबाट बिदा हुन्छु। केही गल्ती कमी कमजोरी भए क्षमा प्रार्थी छु। हस् त सबैको दिन समय शुभ होस्, जय होस्, नमस्ते।